हुन्या बालो नयाँ रात घार छाडी भागलो, हुन्या बालो नयाँ रात घार छाडी भागलो, मौ छुटिन्ज्या मौरानलाई दुख कति लागलो, मौ छुटिन्ज्या मौरानलाई दुख कति लागलो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी केशव राज भट्ट बज्या रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। सुदूरपश्चिम प्रदेशकी मौतारी भाषालाई बचौनाकी याँका जो धेक्या पुराना दिनका फाग, सगुन, धुम्मारी, ढुस्का, भलौला ठाडी भएका छन्, जैलाई हमले आबका पुस्तासम्म फैलौन पड्ड्या छ, तनलाई बचौन पड्ड्या छ, संरक्षण गद्दु पड्ड्या भया हुनाले हमले संस्कृति बचौन्या उद्देश्यसितै भाषा, कला, साहित्यको विकास गद्द्या उद्देश्यलाई राखिराख्यौँ। ढोकाभीट कार्यक्रम विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। यहीँकी संस्कृति बचौनाकी मैले तमुनलाई भणाल्या हमरा सुदूरपश्चिमका कला गला भएका मान्सलाई उनरा डाकालाई देश विदेशसम्म पुर्याउनामा लै धेक्या ढोकाभीटले विशेष भूमिका खेल्लाइछ। कला गलाका साहुकार भौती छन्, सिर्जनाका माध्यमबठे समाज बदल्ल चाहन्या लै भौती सर्जक हमसित जोडिर्यान, तैपाछा कलाकार लै छन्। कलाकार, सर्जक, स्थानीय कलाकारबठे राष्ट्रिय कलाकारलाई समेट्या कार्यक्रम हो ढोकाभीट। तैपाछा हमरा गाउँघरका जो धेक्या फाग गौन्या, सगुना गौन्या, भौती निका निका कला गला भएका मान्सुनलाई लै यही कार्यक्रममा समेटबर हमले उनरो कला गलालाई बाहिर निकाल्ल्या प्रयास गरिराख्यौँ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु ढोकाभीटको मान्यता हो। भोलका दिन हम काम विशेषले धेक्या बाहिर देश लै झन सक्कौँ। सब्बै देशकी भाषा सिक्या लै फरक नाइ पड्डु। तबलै हमले अर्काका देश गइसक्या पाछा आफ्नी मौतारी भाषालाई बिसद्द नाइ हनु, आफ्नो संस्कृति, धर्म, परम्परालाई कभै लै बिसद्द नाइ हनु। यही भन्न चाहनु ढोकाभीटका माध्यमबठे। आब ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दार उगाडिहाल्नु कलाकार केशवराज फुलारा रे कमला धामीले गाएको यो भौती मिठो देउडा गीतबठे।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार केशवराज फुलारा रे कमला धामीले गाएको भौती मिठो देउडा गीतबठे। सबैलाई थाहै छ धेक्या आज मंगलबार हो, मंगलबारकी बसाइमा फोनका माध्यमबठे सहभागिता जनाउन पडन्छ भणिबर सबैले थाहा पाइरहेछौ। 9869831313 को बाटो अब हमले खुला गरिसकिराख्यौँ तमकी लेखा। पल्ला खण्ड धेक्या भौती दिन पाछा बजे आइर्यान, बजेसित लै साधुखा गर्या भन्न चाहनौ, सोराइ मेट्या भौती दिन पाछा आया हुन्। बजे इसारा गद्दार्यान कोइ आइग्या भणिबर काँबठे को आया। हजुर, नमस्कार।
नमस्कार।
दिदी ढोक दिया, हाँ?
भाग्यवान मुना, निका छौ ब?
निक्कै छौँ। घरमुणी भिन्जी, भान्जा भान्जी सब निका छन् ब?
मुना, यहाँ निक्का छन् रे, ता निका छन् ब, इजा बाबा बरानी भत भत सब निका छन् ब।
यहाँ लै सब्बै निक्कै छन्। खानपिन खाया हो त?
ना, ना, काँ खानपिन खाया, अब तम दगडा नबोली खाइनो ना।
हमसित कुरडीकानी नगरे खने मन लै नाइ लाग्दो धेक्या।
फोन नलाग्या दिन ल, भेट होल कि, भेट होल कि भणबटी अङ्ला पिड हुन्ज्या हम्म बटन थिचिराख्दी हुन्थ्यो क्या, आज त लाग्छ कि, अब नबोली क्या खाउलो भयो।
आज त पल्ला खण्ड लै धेक्या, भौती दिन पाछा बुढा मान्स आर्यान, तबलै आज बुढा मान्सको फोन सुरुमा लाग्यो। बजे लै भौती खुसी भइर्यान धेक्या।
नवीन बुना आर्यान त?
नाइ, आज बजे आइर्यान पल्ला खण्ड।
बजे आर्यान त?
हजुर।
निको भ्यो पल्ला खण्ड बजे खान, निका होरिया, ये ठन्डमा ठन्डो जन गर्या, तातो पानी खाया, ताता ताता कपडा लाया भन्न चाहनु धेक्या अब ना।
बजे त ताता ज्याकेट लाइराखान, स्वेटर लाइराखान, बकला बकला कपडा लौनान, थोक्काइ बजे हमरा धेक्या भुण्यो नाइ मान्नाइ कसो बजेलाई उपसासी छ घरतिर। भौती दिन बजेका रेखदेखमा हन चाकरीमा धेक्या, बुढाकाल बजेको लै ख्याल गद्दै पड्यो र आज भौती पाछा घरिया हन बजे लै धेक्या। और घरमुणी सब्बै निकाइ छन् भण्या पै कोसेली कि ल्याइराइछौ?
घरमुणी निक्का छन् मुना, तमले खाइया हो त?
खाना नाइ खाया, थोक्काइ पाछा खन्यु हमलै। कोसेली कि ल्याइराइछौ, कोसेलीको गाँठो खौनातिर लाग्दौ।
कोसेली गाड्डु म, हाँ।
लौ पै सुरु गर।
केपी शर्मा ओलीज्यूले, केपी शर्मा ओलीज्यूले दियो राजीनामा भाउजू, मेरी भाउजू, मुलुकैको हौस। केपीज्यू बसन्या कुर्सी, केपीज्यू बसन्या कुर्सी। हे ऐल कैलाई दियो भाउजू, मेरी भाउजू, मुलुकैको हौस। हे सरकार हमरो ढली गयो, सरकार हमरो ढली गयो। हे कुर्सी कै भाग लागि भाउजू, मेरी भाउजू, मुलुकैको हौस। हे नेपालका नेताज्यूलाई, नेपालका नेताज्यूलाई हे ढुकुटीको दाग लाग्यो भाउजू, मेरी भाउजू, मुलुकैको हौस। हे गरिब छन् विदेशकी खाडी, गरिब छन् विदेशकी खाडी। हे दुःखैमा तडप्याका भाउजू, मेरी भाउजू, मुलुकैको हौस। हे ढुकुटी खाइ नेपालका नेता, ढुकुटी खाइ नेपालका नेता। हे बम झाइ पड्क्याका भाउजू, मेरी भाउजू, मुलुकैको हौस। हे घर घर लडन्या नेता, घर घर लडन्या नेता। हे के हेर्दानो देश भाउजू, मेरी भाउजू, मुलुकैको हौस। नेताज्यूलाई पडी गया, नेताज्यूलाई पडी गया।
ए कोरसेनो काकेश भाउजू, मेरी भाउजू, मुलुकैको हौस। ए कोरसेनो काकेश भाउजू, मेरी भाउजू, मुलुकैको हौस। ए सुदूर पश्चिम दार्चुला, सुदूर पश्चिम दार्चुला। ए सुन्दरता छायाको भाउजू, मेरी भाउजू, मुलुकैको हौस। को छन् र नेपालका नेता, को छन् र नेपालका नेता। ए जनताका मायाका भाउजू, मेरी भाउजू, मुलुकैको हौस। लोभना झिको
दिदी, तमलाई भौती भौती धन्यवाद दिया, समय सान्दर्भिक कोसेली लेबर आइदिया। उन छाड्डीबार सम्झना समर्पण लै बाँकी छ धेक्या, कक्कैलाई सम्झिने हो?
ओबना झिक्क झिक्क तमला सम्झनु, पराबितिमा बस्या बजे छन् भण्या बजेला सम्झन चाहनु, भाइ बहिन एकमुष्ट सप्पनुला सम्झिर्यो कसो नाइ बिसर्ने गीत झिक्क गाएख्या भन्न चाहनु, छुटिन भन्न, नमस्कार।
लौ पै नमस्कार। लीलादेवी बडो दार्चुलाबठे आइरैथ्या। भौती माया गद्दान कार्यक्रम ढोकाभीटलाई, समय सान्दर्भिक कोसेली लेबर उनान धेक्या। भौती खुसी लागन्छ, मनकी उमाल पोखिबर गया ढोकाभीटमा आइबर। अब जनताले धेक्या नेतृत्व गद्द्या मान्सलाई शब्दका माध्यमबठे गाली दिना दिना जनता लै थकिसकिया हुन्। राणा कालबठे ऐलसम्मको इतिहास हेद्यौ भण्या इतिहासलाई पल्टाइबर हेरन्ज्या नेतानले देशकी निउति हैलै आफ्ना निउति मात्रै गरेको बर्ता देखिन्छ। सब्बैलाई कुर्ची प्यारो लागन्छ धेक्या। अब देशमा दुई तीन प्रधानमन्त्री लै भइदियाबर, हरेक पार्टीमा तीन चार अध्यक्ष भइदियाबर ठुल्ठुला पदमा, तबलै हुन त शान्ति नाइ हुने थी कसब। अब देश बनाउनु भन्ने भावना हमरा देशका नेतानमा नाइ थी। यो कुरडी जनताले लगभग बुझिसकिराइछ जसो लै लागन्छ। क्याकि जनतानका जाँखै लै सुणिनान पीडा, पीडाकी कुरडी बर्ता छ। सक्षम युवा जति छन् हमरा देशका खाणीमा झाइबर धेक्या पसिना बगुन्नार्यान, हमरा देशको भयाभरको जग्गा जमिन बाँझो रन्ना छ। यो नेतृत्व गद्द्या मान्सुनले निक्केरी कनाइ सम्हाल्न नसक्काले हो कि जसो लै लागन्छ। यै बेला 9869831313 का बाटा कोइ संगी जोडिग्या, काँबठे को आया, उनलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। हजुर, नमस्कार।
नमस्कार दादा।
काँबठे को बोल्ला छौ?
खोर्पे खालीडाँडाबठे सम्झना भट्ट।
खालीडाँडाबठे सम्झना भट्ट। निका छौ त सम्झनाजी?
निकाइ छु दादा, तम छौ त निका?
हम लै निकाइ छौ भन्नु पडन्छ। खालीडाँडा भन्नाले तम गल्छीका तल्ली खाइ हौ त?
हजुर, हजुर।
निका छौ त पुइ?
निकाइ छु दादा, तम छौ त निका?
हम लै निकाइ छौँ, घरमन सब्बै निकाइ हुन्ना?
निकाइ छन् दादा, ता छन् त सेभेन स्टार मौनिका?
हमरा मौजौ सब्बै निकाइ छन् भन्नु पडन्छ। और घरमन सब निकाइ छन् भण्या पुइ कोसेली कि ल्याया?
ल पुइ दादा, तसो जान्नु त नाइ रे गुन।
लौ तसो लटपटा पुइ।
मै लडेली चेली जन सम्झ्या पराया, काजुबारकी जु म माइत बोलाया। बनगास मेरी जु एकली जानी है, बनगास मेरी जु एकली जानी है। थालीमा भात हाली जु कैलाई बोलाउनी है, थालीमा भात हाली जु कैलाई बोलाउनी है। मै लडेली चेली जन सम्झ्या पराया, काजुबारकी जु म माइत बोलाया। जन्म्याई जु तेरी कोला दुखी भाग लिएर, जन्म्याई जु तेरी कोला दुखी भाग लिएर, सम्झन्छु भाइ बैना बुवा रुन्छु दर दर। मै लडेली चेली जन सम्झ्या पराया, काजुबारकी जु म माइत बोलाया। हजुर दादा।
सम्झनाजी, तमलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्द्यौ?
सबै पल्ली तमलाई सम्झनो दादा, तैपाछा प्रविधि अवस्था दादालाई सम्झनो, पाछा मेरा इजा बाबा सुन्ल्यान रेडियो उनलाई सम्झनो, पुइ मेरा काठमाडौँमा बड्डे नन्द दादालाई सम्झनो, बजाङमा जागिर गद्दे मेरा ठुलो दादालाई सम्झनो, पाछा बहिनी लक्ष्मी भट्टलाई सम्झनो रे छुट्टिन, नमस्कार।
लौ पै नमस्कार। सम्झना भट्ट खालीडाँडाबठे आइरैथ्या धेक्या, खोड्पेका पडोसी भण्यालै हुन्छ, उन नजिकैबठे आया हुन्। भौती भौती धन्यवाद दिया। तमलै आस ढोकाभीटमा आजकी बसाइमा तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हालिबर गौन लै सक्द्यौ। कला गला छ, गौन्या मन लागिरैछ, ढोकाभीटमा तमले मनकी उमाल पोख्द सक्या, नति रचना वाचन गद्द्या मन लागिरैछ भण्या तमले रचना लै वाचन गद्द सक्यौ। ढोकाभीटमा सब्बैलाई चुल्या निउतो छ धेक्या, चुल्या निउतो दिइहाल्नु हमले सब्बैलाई, क्याकि सब्बै आसरालाई लागिरन्छौ यै बेला। ढोकाभीटमा फोन लाइबर निकनिकी कोसेली पस्किन पाया हुन्थ्यो भन्ने भौती संगीका मनमा लागिरन्छ। यै बेला पल्ला खण्डबठे धेक्या बज्या इसारा गद्दार्यान कोइ आइग्या भणिबर, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार, हजुर।
काँबठे को बोल्ला छौ?
पुर्चौडी भटनाबठे भगवती भट्ट।
भगवतीजी, निका छौ त?
निका छौँ, तम सबै सागरमा छौ त निका?
हमलै निक्कै छौँ। तमरो डाको काटी काटीबर उन्ना छ, थोक्काइ डाको सुणिन्या ठाउँमा आइदिना, घरभित्र छौ त? काटी काटीबर उन्ना छ। घरभित्र छौ भने बाहिरतिर आइदिया, हाँ?
हजुर।
घरमुनि सब्बै निकाइ छन् भण्या पुइ आज कोसेली कि ल्याइराइछौ?
निका छौँ, कोसेली अब राजनीति बनाउनु भने धो भइसक्यो हो, ऊ त पुराना दिनको यो तमलाई त गाउने ढोलो गाउनु रे।
लौ पुइ सुरु गर।
हजुर।
भगवतीजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया। तमरो डाको खुबै मिठो छ, थोक्काइ फोन लाइनमा समस्या हुनाले निक्केरीकनाइ बुझ्न नाइ सकियो। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्द्यौ?
हजुर, अब मेरी दिदीलाई हुन्छ, उनलाई सम्झनु, बहिनी कलुपुर छ, उनलाई सम्झनु, मन्जु चेलीलाई, कृष्ण, सब पछ्याउने सब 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 भाइ बहिनीलाई सम्झन चाहनु रे, छुट्टिनु, नमस्कार।
लौ पुइ नमस्कार। भगवती भट्ट पुर्चौडी नगरपालिकाको भटनाबठे आइरैथ्या धेक्या, कला गलाका साहुकार भन्नु पडन्छ। यै बीचमा थोक्काइ बेर स्याबिस्या गरिहाल्लौ भणिबर धेक्या पल्ला खण्ड बसिरहेका हमरा केशव भट्ट बज्या इसारा गद्दार्यान। स्याबिस्या गरिहाल्लौ, तैपाछा आजिलै उनी हुँ तमसित साधुखा गद्दाकी निउति 9869831313 का बाटा ढोकाभीटमा सहभागिता जनाउनाइ रह्या पुइ हाँ। मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति। ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। विद्यार्थीलाई चाइन्या लेखाकी पड्डाकी जबलै विद्यार्थीलाई चाइन्या। कापी किताब पाइन्या जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदामेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठुन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी बलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमैसित कुरडीकानी गद्दार्यौं। 9869831313 का बाटा तमलै ढोकाभीटमा सहभागिता जनाउन सक्द्यौ। यै बेला कोइ संगी जोडिग्या भणबर पल्ला खण्डबठे बजे हात हलौन्नार्यान, को आया काँबठे। हजुर, नमस्कार।
म भिना ढोक दिया।
भाग्यमानी भया सालजी, निका छौ त?
हजुर, निक्कै छु म, तम छौ निका?
निक्कै छु भन्नु पडन्छ। घरमुनि सब्बै निका छन् बा पोइ?
यहाँ लै सब्बै निका छन्, एकदमै बढिया छन्। तमरा घरमुनि लै त सेभेन स्टार मौजो लै सब्बै निका छन् पो भिना, धेरै दिनमा हो आज त तमसित भेट भई मेरी।
ठ्याक्कै यो साइत कस्या मिल्ल्या रहेछ भण्या, जै दिन बजे आया तै दिन तमरो लै फोन लागन्छ।
तनरो लै मेरो लै नाम राशि एकै भो।
आहा, ठिक जाण्या तमले, पक्का लै तसोइ हुने रहेछ धेक्या, नाम राशि एकै भयो, नौ एकै भया हुना ट्याक्क ट्याक्क फोन लै लागिजान्छ।
ना, पोर लै लाग्यो हो, पोर मेरा यो तेल्ली गरियो थियो क्या, तेल्ली गर्थ्यो दिपा भट्टले आइतबार।
हजुर, हजुर।
है।
तब ठ्याक्क उसै लगाइदियो लाग्यो, म त बहुत प्रयासमा थियो र आज धो धो लाग्यो भिनाजु।
आज जी भ्यालै बाबालाई गाउन्या मौका दियो हो बा।
हजुर, हजुर।
और पो सालजी कि धन्दामा छौ आजभोल?
भिनाजु, धन्दा लै मुल्लै के नि, यो ठन्डीका दिन यो भित्र काइ भइरह्यो रे, लाइन लै काम गर्द लाथेन नाइ, साफ कसो भइरहेछ बा?
छाडा गजब लागिरहेछ भने यति साफ त सुनिनु नाइ रे। गजब छ हजुर, गजब छ रे। और दही पानी के बनाइरहेछौ पो आजभोल?
गाई भर्खरै बिहेरहेछ, आज 2-3 दिन भयो। भर्खरै बिहेरहेछ र अब अहिले त दही पानीको गोठै छ भुँडो भित्र ना खिर सिर पुऱ्याउन 2-4 दिन बाद।
जी भ्यालै रोटा घोच्चे बाटो भइरहेछ भण।
हजुर, हजुर, तब गाई के छ ब?
यहाँ थाक्दार्यो भोइसो नाइ जाण्या, इसोमै भुणन्थ्या ब।
थाक्दार्यो, चाकर गरेले अब दाइ हो थाक्दे।
अब नवीनजी हन्ज्या थोक्काइ चाकर होल भणाथी, अब बुढा बज्या आएर बज्या कि चाकर गद्द्यान तसी छ।
ओ, नवीन त मेरा भाइ भन्नुभयो।
है भने तब त तमरा भाइ मेरो लै भाइ हुन् रे, अब उस्या हम साला भिना पड्या धेक्या।
हजुर, हजुर।
तसोइ छ रे पुइ। आज सालजी के ल्याइराइछौ पुइ कोसेली हमकी लेखा?
आज म ये थोडा यो तसो अहिले लीला दिदीले, लीला दिदी जो वो दार्चुलाबठे आइरहेछ, उनले ल है अन्तराम दाइको मतलब ढलमा गायो रे क्या, वो मेरी बोजू भन्ने उनीहरू ढलमा म यो उनीहरू ढलमा गाउन पो अर्को, हाँ।
लौ पुइ सुरु गर।
ल, सुरु गर्दा यो हार्मोनियम सहितको गाउन पो, हाँ।
हुन्छ, सुरु गर।
ल पो भिनाजु, अब अरूलाई पालो दिनु।
इजुकी सोराइले मन हुन्छ पागल, भिनाकी सोराइल लाग्दैन रे सालजीलाई।
नाइ, नाइ, भिनाजुकी लै लाग्दै हो र, अब यैमा इजु भेट्या, इजु लै अब धेरै दिन पाछा इजुकी लै याद आई भयो, तै हिसाबले अन्तराम दाइको ढलमा मुइले उ गरियो। फेरि अब क्यामेरा समय लै धेरै इसो भए कहिले गरे बहुत हुन्छ रे, तै हिसाबले छोटो समयमा, सर्टकटमा गरियो फेरि अब।
तमलाई भौती भौती धन्यवाद दिया, को कोलाई सम्झिने हो छाड्डी बार?
हजुर, आज सम्झना समर्पणमा सबै पहिले तमलाई, उइपति तलै ती केशव बज्यालाई ठिक्क मेरो त आज मिलाप लै बढिया भयो।
हजुर।
तैपतिर ये मेरी चेलीले लगाइदियो फोन, ये लाई लै, तैपतिर यहाँको मेरा सम्झी छन् क्या, सम्झी उन धेरै सुन्ने भए हजुरको, उनलाई सम्झनु हो।
हजुर।
तैपतिर लीला दिदीलाई लै सम्झनु धेक्या, उनलाई अब बुढा मान्छे लै भए बहुत बढिया रहडी मान्छे र्यान उनलाई दार्चुलाबठे उन सम्झनु। तैपतिर मुलाई चिन्ने जल्लै छन् मेरा यी घर परिवार प्लस जल्लै छन् चिन्ने जति मेरा साथीभाइ, म वार्ड नम्बर 3, कल्तडी गडान केशव दत्त भट्ट बैरागी भणिबर मुलाई चिन्ने जल्लै छन् मेरा इष्टमित्र भाइ बहिना सबैलाई सम्झिबरे। ल बिदा हुन पो भिनाजु, ढोक दिए।
लौ पुइ केशव दत्त भट्ट बैरागी धेक्या पाटन नगरपालिका 3 कल्तडीबठे आया, नौका मात्रै बैरागी हुन्। भौती सिपालु छन्, हार्मोनियम लै बजौनान, गीत लै रन्कौनान, यति निका निका मान्स धेक्या गाउँघरमा छन् हमरा। ढोकाभीट कार्यक्रम इसो भइरहेछ कि सबैकी थकाइ मेट्ट्या कार्यक्रम लै भइरहेछ।
कलागला प्रस्तुत गद्द्या माध्यम बनिरैछ ढोकाभीट। रचनाका माध्यमबठे समाज परिवर्तनका आवाज लै पछिल्ला दिनमा उठार्यान। तैपाछा केन केन सन्देश लै रचनाबठे झन्या, सुन्नामा लै आनन्द हुन्या, समय बितेको थाहै नहुने धेक्या। 45 मिनटको समय सकिया पत्तोइ नाइ हुनु। यै बेला अर्खा संगी लै आइग्या, काँबठे को आया? कोइ आइग्या भणिबर पल्ला खण्डबठे बज्या हात हलौन्ना थ्या, उन त बीच बाटाइमी है फर्किबर गया रैछन् धेक्या। दार उगाड्डै नाइ पाया, कभैकाहीँ फोन लाइनमा लै समस्या हुन्छ धेक्या। पल्ला खण्डबठे उन पठौना त पठौनान कुरडीकानी गर भणिबर, बीच बाटामा बाड पड्दियाबर धेक्या नाइ हुनु कुरडीकानी गद्दाकी लेखा। आजि इसारा गद्दु पस्ग्या बज्या, काँबठे को आया? हजुर, नमस्कार। डाको मात्रै सुन्न पाया कठै लाडी यति घुइला बचनका मान्स काँबठे को आए हुन्, कि गद्द्यौ भण्या ट्याक्क कनाइ फोन लै काटिग्यो। गीत गाइ सकन्जे फोन काटियो कि अथवा धेक्या मोबाइलका रुप्या सकिया, केन केन त भया हो पक्का लै। तमलै आस ढोकाभीटमा 9869831313 को बाटो तमकी लेखा खुला गरिराख्यौँ। आजकी लेखा अब छाड्डी बारका भाग्यमानी संगी भन्नु पडन्छ। एकैजना संगीसित कुरडीकानी गद्द्यौँ। छाड्डी बारका संगी आइग्या, काँबठे को आया? हजुर, नमस्कार। नमस्कार हजुर। इसो जन गर्दिया संग्यौ, क्याकि खालि यो मजाकको रूपमा ढोकाभीटमा फोन कोइ जन गर्दिया भन्न चाहनौ। हाँसी मजाक ठट्टा गद्दौँ धम भन्नु, कार्यक्रममा सहभागिता जनाइसकेपाछा नान कुरडीकानी गर्यो, साधुखा गर्यो, तैपाछा केन केन कोसेली लै पस्कियो भण्या भौती निको हुन्छ। खालि कार्यक्रममा सहभागिता जनायो, अब यहाँ कुरडीकानी हुने नाइ सकिराख्यो अगाडि धेक्या खिलखिला हाँस्दिया लै त्यो थोक्काइ मजाक गरे जसो लै हुन्छ। यो संस्कृति बचाउने कार्यक्रम भया हुनाले कार्यक्रमका नियम अनुसार कसैले सहभागिता जनाउनु पड्डे हुन्छ। तमले तयारी गरिरहेछौ, ढोकाभीटमा फोन लाइबर निक्केरी कनाइ धेक्या मनकी उमाल पोख्द्या तमलाई लागिरहेछ भण्या मात्रै फोन गरिदिय, सहभागिता जनाइदिय, नति सुन्नामा लै भौती आनन्द हुन्छ। क्याकि भौती संगीले दूर दूरबठे सम्झिनान, निका निका डाकामा कोसेला पस्किनान, अर्काका डाका सुणन्ज्या झिक्कै आनन्द हुन्छ। दिनभर लागेकी थकाइ लै मेटिन्या, केन केन सन्देश लै मिल्ल्या, भौती संगी जो तयारी गरिबर बसिरनान उनीहरू फोनै नाइ लागिदिनु, तैमा हमलाई लै भौती दुःख लागन्छ। हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै छौँ धेक्या, समय सकिन्ना छ। अब कि गद्दौँ भणिबर मुइले बज्यालाई सोध्दै पड्डे हुन्छ। बज्या लागिरह्यान पल्ला खण्डबठे धेक्या पाणामा बसिरह्यान गमगमाना भइबर, कोही संगी औन्या तर्खरमा छन्, समय यतिर सकिया हो कि जसो लै लाग्दा छ धेक्या। आज बीबीसीवाला लै औन्या भया हुनाले हमले छुट्टीबर झन पड्डे बेला भइयो। अब तमसित कुरडीकानी गद्द नाइ सक्दा, ढोकाभीटको समय सकिया हो। इज्यासम्म तमले कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटमा फोन लाइबर निका निका कोसेला ल्याउन्या संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिनौ। रे आज कार्यक्रम ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मलाई एकै बेर सम्झिलै हाल्लौ। लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या, सम्झना भट्ट खाली डाँडाबठे आइरैथ्या, भगवती भट्ट पुर्चौणी भटनाबठे आइरैथ्या भण्या छाड्डी बारका संगी थ्या केशव दत्त भट्ट बैरागी पाटन नगरपालिका 3 कल्तडीबठे। आज जति लै संगी आइरैथ्या, भट्ट थरका मात्तरी थे धेक्या, आज उनले खाता खोल्यो ढोकाभीटमा भन्नु पडन्छ। सब्बैले यो अचम्म लै भयो आज तमुनसित कुरडीकानी गद्द पाया।
ट्याक्क ट्याक्क सब्बैको फोन लै लाग्यो। उन्या दिनमा लै इसरी कनाइ सहभागिता जनाउनाइ रह्या, माया जन मार्या लै भन्न चाहनौ। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्टलाई लै भौती भौती धन्यवाद दिया। तसरी नागार्जुन मौरी उद्योग, दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखकजीलाई लै भौती भौती धन्यवाद दिया, कार्यक्रमलाई सम्झिराइथ्यो। अब मुइले छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म धेक्या पल्ला खण्ड बसिबर खुरदुर गरिदियो पल्ला खण्डका मित्तुर केशव दत्त भट्ट बज्यालाई मैले भौती भौती धन्यवाद दिनै पड्डे हुन्छ धेक्या, हातका औँला चड्किन्ज्यासम्म उनले खडबडाइदियो पल्ला खण्ड बसिबर। जानजानी बार तमरा माझमा भौती मिठो देउडा गीत छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
कैकी भनु कैकी सम्झाउँ काठमाडौँ सिंहदरबार, घरमा चिल्ली बिल्ली मेरो भएन मनको घरबार, घरमा चिल्ली बिल्ली मेरो भएन मनको घरबार। मेरा घर रुवाबासी काठमाडौँ सिंहदरबार, गाउँघरमा खिल्ली मेरो भएन मनको घरबार, गाउँघरमा खिल्ली मेरो भएन मनको घरबार। आमाकी कसरी सम्झाउँ काठमाडौँ सिंहदरबार, भन्याको दुख मान्ने मेरो भएन मनको घरबार, भन्याको दुख मान्ने मेरो भएन मनको घरबार। श्रीमती झन मूर्ख मेरी काठमाडौँ सिंहदरबार, घर खानै नजान्ने मेरो भएन मनको घरबार, घर खानै नजान्ने मेरो भएन मनको घरबार। कै झाडु कैतिर लागु काठमाडौँ सिंहदरबार, मकी भयो धामा मेरो भएन मनको घरबार, मकी भयो धामा मेरो भएन मनको घरबार। श्रीमती जीवनको साथी काठमाडौँ सिंहदरबार, जन्म दिने आमा मेरो भएन मनको घरबार, जन्म दिने आमा मेरो भएन मनको घरबार।
हुन्या बालो नयाँ रात घार छाडी भागलो, हुन्या बालो नयाँ रात घार छाडी भागलो, मौ छुटिन्ज्या मौरानलाई दुख कति लागलो, मौ छुटिन्ज्या मौरानलाई दुख कति लागलो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी केशव राज भट्ट बज्या रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। सुदूरपश्चिम प्रदेशकी मौतारी भाषालाई बचौनाकी याँका जो धेक्या पुराना दिनका फाग, सगुन, धुम्मारी, ढुस्का, भलौला ठाडी भएका छन्, जैलाई हमले आबका पुस्तासम्म फैलाउनु पड्ड्या छ, तनलाई बचौनु पड्ड्या छ, संरक्षण गद्दु पड्ड्या भया हुनाले हमले संस्कृति बचौन्या उद्देश्यसितै भाषा, कला, साहित्यको विकास गद्द्या उद्देश्य लै राखिराख्यौँ। ढोकाभीट कार्यक्रम विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। यहीँकी संस्कृति बचौनाकी मैले तमुनलाई भणाल्या हमरा सुदूरपश्चिमका कला गला भएका मान्सलाई उनरा डाकालाई देश विदेशसम्म पुर्याउनामा लै धेक्या ढोकाभीटले विशेष भूमिका खेल्लाइछ। कला गलाका साहुकार भौती छन्, सिर्जनाका माध्यमबठे समाज बदेल्ल चाहन्या लै भौती सर्जक हमसित जोडिर्यान, तैपाछा कलाकार लै छन्। कलाकार, सर्जक, स्थानीय कलाकारबठे राष्ट्रिय कलाकारलाई समेट्या कार्यक्रम हो ढोकाभीट। तैपाछा हमरा गाउँघरका जो धेक्या फाग गौन्या, सगुना गौन्या, भौती निका निका कला गला भएका मान्सुनलाई लै यही कार्यक्रममा समेटबर हमले उनरो कला गलालाई बाहिर निकाल्ल्या प्रयास गरिराख्यौँ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु ढोकाभीटको मान्यता हो। भोलका दिन हम काम विशेषले धेक्या बाहिर देश लै झन सक्कौँ। सब्बै देशकी भाषा सिक्या लै फरक नाइ पड्डु, तबलै हमले अर्काका देश गइसक्या पाछा आफ्नी मौतारी भाषालाई बिसद्द नाइ हुनु, आफ्नो संस्कृति, धर्म, परम्परालाई कभै लै बिसद्द नाइ हुनु। यही भन्न चाहनु ढोकाभीटका माध्यमबठे। आब ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दार उगाडिहाल्नु कलाकार केशवराज फुलारा रे कमला धामीले गाएको यो भौती मिठो देउडा गीतबठे।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार केशवराज फुलारा रे कमला धामीले गाएको भौती मिठो देउडा गीतबठे। सबैलाई थाहै छ धेक्या, आज मंगलबार हो, मंगलबारकी बसाइमा फोनका माध्यमबठे सहभागिता जनाउन पडन्छ भणिबर सबैले थाहा पाइरहेछौ। 9869831313 को बाटो अब हमले खुला गरिसकिराख्यौँ तमकी लेखा। पल्ला खण्ड धेक्या भौती दिन पाछा बजे आइर्यान, बजेसित लै साधुखा गर्या भन्न चाहनौ, सोराइ मेट्या भौती दिन पाछा आया हुन्। बजे इसारा गद्दार्यान कोइ आइग्या भणिबर, काँबठे को आया। हजुर, नमस्कार।
नमस्कार।
दिदी ढोक दिया, हाँ?
भाग्यवान मुना, निका छौ ब?
निक्कै छौँ। घरमणी भिन्जी, भान्जा भान्जी सब निका छन् ब?
मुना, ये निक्का खान रे, ता निका खान ब, इजा बाबा बरानी भत भत ये सब निका खान ब।
यहाँ लै सब्बै निक्कै छन्। खानपिन खाया हो त?
ना, ना, काँ खानपिन खाया, अब तम दगडा नबोली खाइनो ना।
हमसित कुरडीकानी नगरे खने मन लै नाइ लाग्दो धेक्या।
फोन नलाग्या दिन ल, भेट होल कि, भेट होल कि भणबटी अङ्ला पिड हुन्ज्या हम्म बटन थिचिराख्दी हुन्थ्यो क्या, आज त लाग्छ कि अब नबोली क्या खाउलो भयो।
आज त पल्ला खण्ड लै धेक्या, भौती दिन पाछा बुढा मान्स आइर्यान, तब लै आज बुढा मान्सको फोन सुरुमा लाग्यो। बजे लै भौती खुसी भइर्यान धेक्या।
नवीन बुना आर्यान त?
नाइ, आज बजे आइर्यान पल्ला खण्ड।
बजे आर्यान त?
हजुर।
निको भ्यो पल्ला खण्ड बजे खान, निका होरिया, ये ठन्डमा ठन्डो जन गर्या, तातो पानी खाया, ताता ताता कपडा लाया भन्न चाहनु धेक्या अब ना।
बजे त ताता ज्याकेट लाइराखान, स्वेटर लाइराखान, बकला बकला कपडा लौनान, थोक्काइ बजे हमरा धेक्या भुण्यो नाइ मान्नाइ कसो बजेलाई उपसासी छ घरतिर। भौती दिन बजेका रेखदेखमा हन चाकरीमा धेक्या, बुढ्याकाल बजेको लै ख्याल गद्दै पड्यो र आज भौती पाछा घरिया हन बजे लै धेक्या।